नागरिकता पनि कस्तो नागरिकता भयो भन्दाखेरि अब नागरिकता पनि भनेको छ, भिजा पनि भनेको छ। नागरिकलाई भिजा लाग्ने कुन देशमा?
पहिला त्यस्तो थिएन। म मास्टर्स पढ्दाखेरि 50 मार्कको डोइच मार्कको कार्ड किनेर नेपाल फोन गर्नु पर्थ्यो। नेपालमा सबै घरमा फोन हुन्थेन, डेरामा बस्ने मान्छेहरूले बोलाइदिनु भन्थ्यो। म 2000मा पिएचडी गर्न आउँदाखेरि अलिकति डिफ्रेन्ट भयो, तपाईँ सस्तो कार्डहरू आयो। नेपाल जस्तो देशमा मन्थली भत्ता खाएर पालिनु पर्ने 37,965 पोलिटिसियन त चाहिएन नि हामीलाई। सिटिजनसिप दिने मान्छे दुईजनाले काम गरेर सिस्टममा हेरेर अनलाइन गरेर दिए भइहाल्यो नि। त्यहाँ गभर्नेन्स ठिक नभएपछि अब जस्तो मान्छेलाई अथवा हाम्रो त फेरि सेन्सिटिभ छ सिटिजनसिप भने, होइन?
त्यो हामीले अलिक बढी अतिरञ्जना पनि गरेको हो कि?
अहिले नेपाल अलि उदार पनि हुँदै गइरहेछ बिस्तारै, त्यस्तो छैन। जस्तै विदेशमा बस्ने नेपालीहरूको हकमा पनि कमसेकम होला, त्यो कार्यान्वयनमा कहीँ अप्ठ्यारो होला, लाल पूर्जा दिँदा लफडा होला, तैपनि पोलिटिकल अधिकार र प्रशासनिक अधिकार बाहेक अरू सबै भनेको छ नि। होइन।
म विदेशी नागरिकताधारी छु, म चुनाव लड्न आएँ, जनताले यसलाई भोट दिन्नन् भन्ने विश्वास नभएर काहीँ न बाहिरबाट आउने बित्तिकै जितेर प्रधानमन्त्री भइहाल्छ कि देशै बेचिदिइहाल्छ कि भन्ने जस्तो।
होइन, त्यो यहाँको त्यागेको अर्को दिन चाहिँ नेपाली सिटिजनसिप पाउँछ, उसलाई समस्या त छैन।
गृहमन्त्री पाउँछ।
होइन, पाउँछ नि त्यो त। पहिलो जेनेरेसनलाई त केही समस्या छैन नि। पहिलो जेनेरेसन म नेपाली हुन्छु भने त कुनै समस्या छैन, एक दिनमै छैन नि। तर म यहाँ यताको पनि हुन्छु उताको पनि हुन्छु भन्नेलाई मात्रै हो।
त्यो औपेरमा आउनेहरू हुन्छन् अनि हाउस बिल्डिङमा आउनेहरू हुन्छन्। औपेर भनेको चाहिँ कल्चरल एक्सचेन्ज प्रोग्राम भन्छ उनीहरूले, होइन? यहाँ जर्मनको घरमा बसेर उनीहरूले चाहिँ आफ्नो भाषा पनि सिक्न पाउँछ अनि घरायसी काममा हल्का सघाउनु पर्छ। त्यस्तै अब हाउस बिल्डिङ गर्ने त सिटिभिटीसँग कम्पेयर गर्दा हुन्छ, सिटिभिटीमा पैसा पाइँदैन, यता चाहिँ पैसा पाइन्छ। त्यस्तोमा आउँदाखेरि पनि एनओसी माग्ने अनि त्यो श्रम गरेको भनेर माग्ने, अनि त्यो नभएपछि चाहिँ काटेको टिकट चाहिँ छुट्ने गरेर चाहिँ एयरपोर्टबाट फर्काइदिने, त्यस्तो भइरहेको बेलामा अनि त्यो मान्छे चाहिँ कसरी फर्केर चाहिँ नेपालमा
त्यो पनि एउटा लर्निङ हो नि, एनआरएन कम्युनिटीलाई लर्निङ हो नि। ए बा, हामीले जुन यो गरायौँ यो त हाम्रै क्रेडिबिलिटीमा क्वेसन आयो, let's reform it भनेर यहाँ त रिफर्म गर्ने पनि आउला नि कोही। It doesn't mean that सधैँभरि त्यही खालको हुन्छ।
कसैलाई चासो छैन कि समस्या चाहिँ किन
होइन, नभए अल्टरनेटिभ जस्तो तपाईँले रुट फ्रम नेपाल भन्ने अल्टरनेटिभ संस्था आइसक्छ नि। यो त यो संसार त
त्यसरी त छ। जस्तो नेपाली समाज भनेर फ्रेङ्कफर्टमा हाम्रो चलाइरहनु भएको छ, उहाँले पनि राम्रो प्रोग्रामहरू गर्नुहुन्छ, होइन? प्राइभेटाइजेसन मात्रै होइन, पञ्चेश्वरी योजनाहरू यो जो भयो नि त्यस्तो योजना, जलविद्युत आयोजनाहरू नदी बेच्यो भन्ने, बाँधको कुनै
होइन, एमाले अरुण थर्ड बेच्यो भन्थ्यो, अब अहिले केपी ओलीले नै त्यसको शिलान्यास गर्नुभयो नि त, होइन? मकै बारीमा दिशा गर्ने मान्छे कतार गएर त फ्लसको टोइलेटमा दिशा गरेर आयो, त्यो त ठुलो व्यवस्था चेन्ज भयो नि त।